आमा रुँदै हस्पिटल बेटैमा, छोरो रुँदै एयरपोर्टको गेटैमा रुँदा रुँदै हिजो।
यस्तै हो परदेश भनेको, अब आफ्नो मुलुक जस्तो हुँदैन, आफ्नो देश नेपाल जस्तो हुँदैन।
आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
परदेश भनेको परदेश हो, आफ्नो घर गाउँ जस्तो हुँदैन।
हस्पिटल बेटैमा छोरो रुँदै एयरपोर्टको गेटैमा रुँदा रुँदै हिजो।
र उति बेला मम्मी चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो र म चाहिँ जानुपर्ने बाध्यतै पर्यो।
आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै।
छुट्टी सकियो, आएको छुट्टीको म्याद सकिएपछि म जानुपर्ने भयो र मम्मीलाई हस्पिटलमा बिरामी हुँदा हुँदा चाहिँ छोडेर जानुपर्ने परिस्थिति पर्यो।
आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो, सिरानी नै भिज्यो।
ल उहाँलाई स्वागत गरौँ। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते
तपाईँको शुभ नाम?
हजुर, अमृत परियार।
अमृत परियार।
हजुर हजुर, मेरो घर लमजुङ, लमजुङ मर्स्याङ्दी गाउँपालिका सिम्पानी,
घर कहाँ हजुरको? लमजुङ कुन ठाउँ? मर्स्याङ्दी गाउँपालिका लमजुङ।
सिम्पानी पाम्चोक।
अनि अहिले हजुर कहाँदेखि आउनुभएको?
हजुर, म दुबई अबुधाबीबाट।
दुबईबाट आउनुभयो भनेपछि विदेशबाट नेपाल आइ भनेपछि घर पुग्नु भएको छैन अझै?
हजुर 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 हजुर, घर पुगेको छैन,
कहिले पुगिन्छ घर?
अब घर भोलि पुगिन्छ।
भनेपछि घर गइ नपुग्दै आज हामी काठमाडौँमै कुराकानी गर्दैछौँ नि।
हजुर हजुर
भनेपछि कति भयो तपाईँ विदेश यात्रा गर्न लागेको?
हजुर, मेरो भयो लगभग 7-8 वर्ष पुग्न लाग्यो।
7-8 वर्ष।
हजुर,
उमेरले कति पुग्नुभयो अहिले?
उमेरले म 31 पुगेँ।
उमेरले 31 पुग्नुभयो भनेपछि 7-8 वर्ष जति भयो विदेश धाउन लागेको।
हजुर हजुर हजुर,
दुबई नै धाउनु भयो कि?
दुबई अब अहिले जुन कम्पनीबाट आएको ऊ कम्पनीमा चाहिँ 7 वर्ष पुर्याउन लाग्यो।
ए भनेपछि सुरुवातदेखि नै उही कम्पनीमा उही ठाउँमै हुनुहुन्छ?
हजुर, सुरुवातमा अरू कम्पनीमा गएँ, साउदी गयो 2 वर्ष, अनि त्यस पछाडि फेरि दुबई नै पहिला अर्को ठाउँमा 2 वर्ष, र अहिले यो कम्पनीमा चाहिँ अब 7 वर्ष जति भयो भनौँ न।
ए कस्तो हुँदो रहेछ विदेशमा? आफूले सोच्याभन्दा फरक हुन्छ भन्छन् धेरैले, के रहेछ तपाईँको अनुभव?
यस्तै हो परदेश भनेको, अब आफ्नो मुलुक जस्तो हुँदैन, आफ्नो देश नेपाल जस्तो हुँदैन। परदेश भनेको परदेश हो, आफ्नो घर गाउँ जस्तो हुँदैन। र अरूको अन्डरमा बसेर काम गर्दा गाह्रो हुन्छ। ड्युटीबाट अब चाहिँ जति आफूलाई चाहिँ के अरे सक्दा पनि नसक्दा पनि घर गाउँ जस्तो होइन। जति बेला आफूलाई सन्चो ज्यान हुँदा पनि काम गर्नुपर्छ, नहुँदा पनि काम गर्नुपर्छ। र परदेशी जिन्दगी र आफ्नो घर देश जस्तो हुँदैन, पीडा हुन्छ, सोच्योभन्दा गाह्रो हुन्छ,
भनेपछि यहाँ हामीले कल्पना गरे भन्दा फरक हुन्छ।
फरकपन हुन्छ। हजुर
भने तपाईँ गीत पनि गाउनुहुन्छ नि?
हजुर, मेरो यो बच्चैपनदेखिको एउटा सपना र यो आफूले बाल्यपनदेखि नै स्कुल क्लासदेखि नै गुनगुनाउँदै आएको र यो गाउने बानी अब भनौँ न आफूले अब यो रोकेर पनि नरोकिँदो रहेछ। परदेशमा हुँदा पनि, स्वदेशमा हुँदा पनि, गाउँघरमा हुँदा पनि, जहाँ हुँदा पनि र एउटा यो भनौँ न एउटा भगवान्ले दिएको वरदान आफूले जानी नजानी भए तापनि गुनगुनाउनु मन लाग्छ। र अघिल्लो छुट्टीमा आउँदा पनि जानी नजानी यो क्षेत्रलाई चाहिँ गाउने अवसर पाएको थिएँ। र अहिले पनि अब हजुरसँग पनि अब हजुरको त म नियमित अब श्रोता हुन जति बेला पनि हजुरसँग जोडिने हेर्ने हजुरहरूको भिडियोहरू, हजुरहरूले नवप्रतिभाको खोजी गर्नुहुन्छ र त्यसरी म हजुरलाई भेट्ने सपना थियो, एकचोटि भेट्छु अब चाहिँ सरलाई आफ्नो प्रतिभा जस्तो भए पनि देखाउँछु भन्ने सोच थियो र हजुरको पनि आउने संजोग मिल्यो र भेट हुने अवसर मिल्यो। ज्यादै खुसी लागेको छ र जानी नजानी आफ्नो प्रतिभा पनि देखाउन पाउँदा।
भनेपछि मेरो आज हामीले समयले नै साथ दिएको छ है।
हजुर, समयले साथ दिएको छ। हजुर
ल त अब कुराकानी गर्दै गरौँला, एउटा निकै नै मिठो गीत सुनाइदिनुहोस् एकजना हाम्रो दर्शकहरूलाई है।
हजुर, हुन्छ। र यतिखेरको बसाइमा आत्मीय दाजु राजु परियार दाजुको आमा बोलको गीत सम्पूर्ण दर्शकहरूको माझ सुनाउन गइरहेको छु। मिठो नमिठो जे जस्तो भए पनि सुनेर साथ दिनुहोला भन्न चाहन्छु।
ल हस्।
आमा तिम्रो दुधको भाराले नसरपुन आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
दुधको धाराले नसरफुन आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा रुँदै हस्पिटल बेटैमा छोरो रुँदै एयरपोर्टको गेटैमा रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। हस्पिटल बेटैमा छोरो रुँदै एयरपोर्टको गेटैमा रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो, सिरानी नै भिज्यो। हस्, धन्यवाद।
वाह वाह, आवाज त क्या दमदार रहेछ है, बडा मस्तको रहेछ, बडा आनन्दको आवाज रहेछ, यति मिठो आवाज रहेछ है।
Thank you so much भन्न चाहन्छु। हजुर
गीत गाउँदै गर्दा आमालाई धेरै सम्बोधन गर्नुभयो।
हजुर, यो गीतले एकदम यो भावुक गीत र त्यस्तै गरी म यो अघिल्लो छुट्टीमा आउँदा पनि र म छुट्टी जाँदा छुट्टीबाट उता फर्किँदा मेरो मम्मी बिरामी भइरहनु भएको थियो र उति बेला मम्मी चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो र म चाहिँ जानुपर्ने बाध्यतै पर्यो। छुट्टी सकियो, आएको छुट्टीको म्याद सकिएपछि म जानुपर्ने भयो र मम्मीलाई हस्पिटलमा बिरामी हुँदा हुँदा चाहिँ छोडेर जानुपर्ने परिस्थिति पर्यो र त्यति बेला चाहिँ एकदम यो मनले चाहिँ एउटा सहन नसकेको पीडा र मलाई मनमा थियो र यो पीडा चाहिँ यो पोख्ने ठाउँ यो अवसर मिलेछ भनी मैले चाहिँ यो मनमा राखिरहेको थिएँ। हुन त गीत जानी नजानी त हरेक गीत अरू गीतहरू पनि गुनगुनाउँछु, तर पनि मलाई यो जीवनमा आफूलाई नै यो परेको पीडा, अब घरमा बसेर त पनि हाम्रो यो गरिबीपनलाई हामीले सहन सकिँदैन, गाह्रो हुन्छ परिवार फ्यामिलीलाई र जानुपर्ने परिस्थितिमा पनि अब जन्मदिने मम्मीलाई त्यो अवस्थामा पनि मैले छोडेर जानु पर्यो र जानै पर्ने भयो र त्यही पीडा थियो एउटा चाहिँ। अब यो समय पनि मिल्यो हजुरसँग, यो दुःख पोख्ने समय पनि मिल्यो र यो संजोगले मिलेको भएर पनि मलाई यो गीत नै मलाई भावुक लाग्यो, सुनाउँदा यो नै राम्रो लाग्छ, राम्रो लाग्ने भएको कारणले पनि मैले हजुरहरूको माझ पस्किन गएको।
भनेपछि तपाईँ विदेश जाँदै गर्दा तपाईँको मम्मी बेडमा हुनुहुन्थ्यो, मम्मीले त्यसरी बेडमै छोडेर जानुपर्ने
हजुर, र जानुपर्ने एउटा परिस्थिति, घरमा पनि अब ल्याएर राखेर जाने परिस्थिति थियो र मम्मीलाई त्यो भर्ना गरेर निकाल्न मिल्ने थिएन। अब केही समयपछि चाहिँ मम्मीलाई निकाल्नु पर्यो र मेरो चाहिँ अब भिजा अब छुट्टी सकियो, अब थप्न पनि त्यति आफूलाई विदेशको उसमा त्यति अब थाहा नभएको कारणले पनि अब छुट्टी सकिसक्यो अनि त्यस पछाडि म जान पर्ने भयो। त्यही कारणले अब गएँ म। अब गइसकेपछि अब पीडा थियो, अब एउटा जन्म दिने एउटा गरिबीपन भनेको कस्तो हुँदो रहेछ भने पनि आफ्नो जन्म दिने आमालाई चाहिँ त्यो अवस्थामा पनि छोडेर जानुपर्ने परिस्थिति हुँदो रहेछ। त्यही कारणले अब यो भावुक त्यतिखेरको भावुकपन थियो र आज यो समय मिल्यो कि हजुरलाई मेरो यो पीडा सुनाउने समय पनि जुर्यो।
भनेपछि आफ्नो जीवनमा घटेका घटना, आफ्नो जीवनमा भोगेका त्यो दुःख पीडालाई चाहिँ गीत मार्फत नै व्यक्त गर्नुहुन्छ
हजुर, यो समय जुर्यो हजुरसँग। हजुर
है। अनि यस्तै मिठो गीत गाउनुहुन्छ, बच्चादेखि गाए भन्नुहुन्छ कि होइन?
हजुर हजुर, बच्चैपनबाट गुनगुनाउने बानी मेरो। हजुर
अब अहिले त बिहे पनि भइसक्यो, घरमा को को हुनुहुन्छ अहिले तपाईँहरू?
हजुर, घरमा मम्मी हुनुहुन्छ अनि त्यस पछाडि श्रीमती, दुईवटा बाबु हुनुहुन्छ, अनि त्यस पछाडि भाइ अनि दाजुहरू हुनुहुन्छ। फ्यामिली चाहिँ ठुलो फ्यामिली छ, तर चाहिँ गाउँमा चाहिँ हाम्रो चाहिँ अहिले मम्मी, म अनि त्यस पछाडि चाहिँ श्रीमती, दुईवटा बाबु मात्रै।
ए भनेपछि मम्मीसँगै हुनुहुन्छ तपाईँहरू।
हजुर, मसँग हुनुहुन्छ।
अब घर जाँदै हुनुहुन्छ है, दसैँ पनि नजिक आउँदैछ, के लागिरहेछ मनमा?
हजुर हजुर
धेरै समयपछि अब मम्मीलाई, तपाईँको आमालाई चाहिँ एउटा अस्पतालको बेडमा छोडेर तपाईँ विदेश जानुभयो है, त्यो बेलाको देखि अहिलेसम्म तपाईँसँग मम्मीसँग भेट भएको छैन, कुराकानी त भयो, तर अलिक घरमा के होला कस्तो होला मनमा खुल्दुल त खेलै होला है।
हजुर हजुर हजुर, हजुर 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 हजुर
कस्तो हुँदो रहेछ विदेशबाट नेपाल आउँदै गर्दा, घर आउँदै गर्दाखेरि मनमा के के कुरा खेल्दो रहेछ, कतिको हर्ष हुँदो रहेछ
हजुर। अब एउटा मरुभूमिबाट चाहिँ गरिबीपनले मरुभूमि पठाएको, मरुभूमिबाट चाहिँ आफ्नो जन्मभूमिमा आउँदा, आफ्नो चाहिँ मातृभूमिमा आउँदा चाहिँ खुसीको त सीमै हुँदैन। त्यहीमाथि अब चाहिँ आफूले चाहिँ त्यो अवस्थामा छोडेर गएको परिवार, आफ्नो जन्म दिने आमालाई पनि अब चाहिँ अहिले चाहिँ भनौँ न अब त्यो बिरामीलाई पनि अलिकति ठिक भएको छ, सकुशलै हुनुहुन्छ। र कतिखेर जाउँ होइन, मम्मीको चाहिँ के अरे मम्मीको मुख देखाउँ, मम्मीसँग भेटौँ, आफ्नो फ्यामिली परिवारसँग रमाएर बसौँ भन्ने लागिरहेको छ। एउटा खुसी छु, आफ्नो देशमा आउन पाउँदा धेरै खुसी लागेको छ। र एउटा जुन अवस्थाले भए तापनि, जुन देशमा भए तापनि आफ्नो देशको माया, आफ्नो फ्यामिलीको माया, आफ्नो इष्टमित्रको माया धेरै हुन्छ, धेरै खुसी लागेको छ।
भनेपछि धेरै खुसी हुनुहुन्छ है।
हजुर
लौ त अब अर्को एउटा भाका सुनौ फेरि है, छोटो अलिक छोटोमा मिठोमा गाइदिनु होला है, धेरै नलम्बाउनु होला।
हजुर, हुन्छ, छोटो मिठो हस्। जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ आउला जोडाउला, मन परेकी मान्छे हौ, त्यसै कहाँ छोडाउला। जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ आउला जोडाउला, मन परेकी मान्छे हौ, त्यसै कहाँ छोडाउला, मन परेकी मान्छे हौ, त्यसै कहाँ छोडाउला, त्यसै कहाँ छोडाउला। हिउँ पग्लेर पानी भो, जोबन यसै जानी भो, दसैँ आउला जोडाउला, मन परेकी मान्छे हौ, त्यसै कहाँ छोडाउला। हिउँ पग्लेर पानी भो, जोबन त्यसै जानी भो, दसैँ आउला जोडाउला, मन परेकी मान्छे हौ, त्यसै कहाँ छोडाउला, मन परेकी मान्छे हौ, त्यसै कहाँ छोडाउला, त्यसै कहाँ छोडाउला। हस्, धन्यवाद।
पक्कै पनि आवाज जति सुने पनि है धित मर्दैन, सुन्न मन लागिरहन्छ है।
हजुर हजुर हजुर, धन्यवाद।
यति मिठो आवाज, यति मिठो प्रतिभा अब समयमा प्रस्तुत हुन सकेन, अब विशेष एउटा आर्थिक समस्याले नै गर्दा है कहानी सुनाइसक्नुभयो।
हजुर हजुर हजुर
अब भविष्यमा कलाकार बनाऊ बनाऊ लागे त थियो होला, पहिला लाग्यो होला, अझै पनि लाग्छ होला है कि अब चाहिँ व्यवहारले धेरै च्याप्यो, अब कलाकारतिर नलागौँ भन्ने हुन्छ के हुन्छ सोच?
हजुर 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 हजुर। होइन, यो मेरो बच्चैपनदेखिको सपना हो होइन, र एउटा चाहना, सपना, सोच हो। र लाग्छ मलाई यो क्षेत्र चाहिँ म जुन अवस्थाले मलाई थिचे पनि किचे पनि, जुन अवस्था परे पनि, जुन परिस्थिति परे पनि मैले चाहिँ यो क्षेत्रलाई कहिले पनि बिर्सिन सक्दिनँ। म लागि नै रहन्छु जबसम्म यो क्षेत्रमा चाहिँ के अरे म अगाडि बढ्न सक्दिनँ। जतिसुकै म जतिसम्म सक्छु, मलाई समयले जतिसम्म साथ दिन्छ, म यो क्षेत्रलाई म माया गरिरहन्छु र अगाडि बढिरहन्छु। एक न एक दिन कुनै पनि क्षेत्रमा स्ट्रगल नगरिकन त कुनै पनि सपनाहरू पुरा हुन सक्दैन। र मेरो सोच सपना छ, ढिलै होस् बरु राम्रै होस्, म लागिरहन्छु। मलाई मेरो समयले साथ दिउन्जेलसम्म र जतिसुकै पीडा जतिसुकै गाह्रो भए तापनि यो मेरो यो क्षेत्रलाई चाहिँ मेरो बच्चापनदेखिको लक्ष्य हो र म कहिल्यै पनि भुल्न सक्दिनँ। म लागि नै रहन्छु, देशमा भए पनि परदेशमा भए पनि र जहाँ भए तापनि यो क्षेत्रलाई म कहिल्यै पनि बिर्सन सक्दिनँ, लागिरहन्छु।
भनेपछि निरन्तर यसमा लागिरहनुहुन्छ, कुनै न कुनै दिन सफल भइला है, सक्सेस भइला, त्यही नै छ काम अनि है तपाईँ दोहोरी पनि निकै राम्रो खेल्नुहुन्छ।
हजुर हजुर हजुर, गाउँछु दोहोरी पनि। हजुर।
कहिलेकाहीँ दोहोरी पनि खेल्नु भएको छ?
हजुर, गाएको छु। के अरे हाम्रो इन्द्रेणी परिवारमा गएर एकचोटि गाएँ, त्यस पछाडि हाम्रो बिएलबी परिवारमा गएर पनि गाएको। अनि त्यस पछाडि चाहिँ र परदेशमा पनि हाम्रो प्रवासमा चाहिँ लोकचौतारी, परदेशी लोकचौतारीमा चाहिँ म पनि हामी आबद्ध भएर उहाँ पनि लाइभ दोहोरी गाएको र यहाँबाट पनि परदेशी लोकचौतारीमा रहनुहुने सम्पूर्ण कलाकार मेरो लोकसङ्गीत प्रेमीलाई म यहाँबाट पनि सम्झिन चाहन्छु। सम्पूर्ण मेरो कलाकार प्रेमीहरू र मेरो लोकसङ्गीतलाई माया गर्ने साथीहरू सबैलाई मलाई अमृत परियार भनेर चिन्ने नचिन्नेलाई पनि सम्पूर्ण म यहाँबाट सम्झिन चाहन्छु भन्न चाहन्छु।
ल त एक टुक्का दोहोरी पनि सुन्ने हो कि भन्ने लाग्यो मलाई।
सपनीमा आउँछौ नि कहिलेकाहीँ कागको फुला कोइलीले चोरे झैँ, रातो बरुको म त सानोको होइन अरूको। आउँछौ नि कहिलेकाहीँ कागको फुला कोइलीले चोरे झैँ, रातो बरुको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको। हे जिन्दगानी रहिरह्यो भनी सानोसँग भेट हुम्ला म पनि, रातो बरुको म त सानोको होइन अरूको। रहिरह्यो भनी सानोसँग भेट हुम्ला म पनि, रातो बरुको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
ठिकै छ तपाईँको आवाज, जति सुने पनि धित मर्दैन, मैले भनिसकेँ होइन। अनि तपाईँको यो दोहोरी क्षेत्रमा पनि राम्रो रहेछ कला है, दोहोरीको टुक्काहरू, दोहोरी फर्काउने, दोहोरी हान्ने कलाहरू राम्रो रहेछ। विशेष गरी हामी नेपालीको पीडा नै त्यही नै हो है। नेपालमा रोजगार छैन, रोजगार भए पनि भन्ने जस्तो आम्दानी छैन, आम्दानीभन्दा खर्च धेरै छ।
हजुर।
त्यही खर्चहरूलाई मेन्टेन गर्नको लागि परदेश पनि जानुपर्छ है। परदेश जाँदा पनि त्यति सजिलोसँग जान सकिँदैन, अप्ठ्यारो छ। ती अप्ठ्यारो बाटाहरूमा जानुभयो आउनुभयो, जे जस्तो भए पनि घर परिवारलाई खुसी राख्नु भएको छ, तपाईँको सपना पनि जो सजाएर राख्नु भएको छ, तपाईँको सपना पुरा होस्। अब जाँदा जाँदै एउटा गीत सुनौँ अनि छुट्टै होला।
माया पनि लाखै हो, कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो अटेरी। पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, हो दरौँ सिरबारी माझ कटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो अटेरी। बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, हो स्याङ्जा सिरोबारी माझ कटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो अटेरी, हो पापी मायाले गर्यो अटेरी। बेजङ गाउँमा रोदी घर थियो, रोदी घर थियो, त्यही रोदी घर बिरानो भइदियो हो दरौँ सिरबारी माझ कटेरी। माया पनि लाकै हो कसम पनि खाकै हो, हे पापी मायाले गर्यो अटेरी। रोदी घर थियो, रोदी घर थियो, त्यही रोदी घर बिरानो भइदियो हो स्याङ्जा सिरोबारी माझ कटेरी। माया पनि लाकै हो कसम पनि खाकै हो, हे पापी मायाले गर्यो अटेरी, हे पापी मायाले गर्यो अटेरी।
हस्, हुन्छ। अब निकै नै मिठो मिठो आवाज सुनाउनु भयो है, छोटो मिठो कुराकानी गऱ्यौँ, केही दुःखका कुराकानी गऱ्यौँ। अब कुनै दिन फेरि रमाइला कुरा पनि गरौँला, समय जुरेछ भने है। यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्णले जतिले पनि हाम्रो भोगराज सरको यो युट्युब च्यानल, फेसबुक हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्ते नमस्कार भन्न चाहन्छु। र जति पनि मलाई अमृत परियार भनेर चिन्नुहुने नचिन्नुहुने सम्पूर्णले चाहिँ मेरो राम्रो नराम्रो जस्तो भए पनि यो परिस्थितिलाई माया गरिदिनु होला र भोलिको दिनमा यो लोकसङ्गीत क्षेत्रबाट नै अगाडि बढ्न पाऊँ भन्ने मेरो यो सोच सपना छ र माया गरिदिनु होला, राम्रो नराम्रो जस्तो भए तापनि प्रतिक्रिया गरिदिनु होला भन्न चाहन्छु। र स्वदेश परदेशमा रहनुहुने सम्पूर्णलाई र यो भिडियो नछुटाइकन हेरिदिनु होला, सेयर गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। हस्त, धन्यवाद।
हुन्छ, तपाईँको यो प्रतिभा निकै नै राम्रो छ, तपाईँको सोचेको आँटेको काम पुरा होस् है। फेरि पनि समय जुर्यो भने भेटौँला, तपाईँको फेरि पनि प्रतिभा प्रस्तुत गरौँला। अहिले चाहिँ छुट्यौँ। हस्, नमस्ते।